नाम के हो?
मेरो बौद्धको डन हो नि म फेरि।
बौद्धको डन हो?
अनि भरि फोहोर हेर्नु न यहाँ।
बाफ्रे। त्यही त, यो के भएको यसो बालेन शाहलाई के भन्न चाहनुहुन्छ सर?
के भएको? चाहन्छु बालेन शाहलाई भनेपछि यो सफा सबैले आफूले गरेर होइन गर्न लगाउनु पर्छ।
मान्छेहरूले सोचिरहने होला यो पागलहरू। सो हेलो गाइज, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आजको मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि त्यसपछि हाम्रो यहाँ साइडमा देखिरहनु भयो होला, नाम के हो?
मेरो बौद्धको डन हो नि म फेरि।
बौद्धको डन हो?
अनि
बाफ्रे बाफ, अनि भाइ?
म यहाँको अब सस्ता मस्ता भ्लगर।
ए ल ठिक छ।
सस्ता मतलब भोलि ठुलो भएर ठुलो युट्युबर बन्छ।
ल के भन्नु अब तिमीले के भन्नु ल, फटाफट एकदम त्यो रतन कार्की जस्तै कि नाक चुच्चो पारेर गरेर बटाट गरिदेऊ न एकछिन त, एकछिन जापान सम्झ्यौ न एकछिन त, म है जापानमा छु यहाँ यस्तो सोच्यौ।
बसी बसी खाने। होइन। ए म त जापानमा छु यार, यत्रो यत्रो टाढा टाढा छु होइन, टाढा टाढा बसिरहेको छु।
अलिकति यसो अनुहार पनि हल्लाइदिनु त्यो रतन कार्की जस्तै के।
अनि होइन,
म चाहिँ अहिले जापानमा छु।
अनि अहिले माथि चाहिँ हाम्रो बिल्डिङको होइन, यो चाहिँ घरमा चाहिँ हाम्रो काम भइरहेछ क्या, रङ दल्ने होइन। अब भोलिबाट सुरुवात रे। अब होइन, अब यो दाइ पनि हुन्छ, यो सञ्जीव भाइ पनि हुन्छ, सबै हुन्छ होइन, अनि मिलेर गर्छन्।
यसो चाइनिज भाषा नि सुनाइदेऊ न त, जापानिज भाषा के।
जापानिज चाइनिज मलाई चाहिँ आउँदैन।
त्यो रतन कार्की जस्तै के।
स्पाइडरम्यान।
अरे के बाल्छु?
स्पाइडरम्यान म ब्याकग्राउन्ड साउन्ड दिइरहेको छु कि त मङ्गु भाइ केटीको मेन्टिङ बेला स्पाइडरम्यान त्यो चाहिँ रतन कार्की के त स्पाइडरम्यान स्पाइडरम्यान यस्तो छिटो छिटो कि यस्तो हुन्छ, चिस चिस यस्तो यस्तो कहाँ यस्तो चिस चिस गर्छ।
जाउँ हामी नि रतन कार्की जस्तै टाउको हल्लाउँदै। गाइस, आज म जापानमा छु।
सुन्नु गाइस, तपाईँले त्यो इन्डियाको सबसे सानो मान्छे देखेर त हाम्रो नेपालको सानो मान्छे त यहाँ छ है।
इन्डियाको मान्छे।
हाम्रो यो नेपालको सबैभन्दा सानो मान्छे यो चाहिँ इन्डियाको एकजना केटी छ, उ त्यो जस्तो जुत्ता जस्तो, यो चाहिँ कम्मरको खुट्टा जस्तो छ अरे, दामी हुन्छ।
इँटा बोक्ने अरू पनि खोज्यौँ क्या।
जाउँ।
कहाँसम्म अहिले?
रतन कार्की जस्तै।
त्यो पनि जान्छु भने।
पर्दैन।
त्यो पनि जान्छु भने।
अब चाहिँ हामी रतन कार्की जस्तै हो आज चाहिँ।
हामी चाहिँ रतन कार्की जस्तो होइन।
टाउको हल्लाउनु टाउको।
अड्के अड्के होला।
मान्छेहरूले सोचिरहने होला।
बाघतिर हामी देख्ने बित्तिकै होइन।
को हो यो बसिरहेछ?
यो फुच्ची रहेछ।
हो।
यसरी नाम सोधौँ न के हो?
ल न, तिमीले पक्रेर सोध न, ल न, म युट्युबर हो।
एकचोटि बहिनीको नाम सोध न। खतरा युट्युबर यो त होइन।
म युट्युबर हो, नाम के भन्ने सोध न।
सबैलाई माया गरिदिनु होला होइन।
होइन के सोध न।
यस्तो यस्तो हो।
बहिनी तिम्रो नाम के हो भन न? रेजिना। ए अनि कतिमा पढ्छ रेजिना बहिनी? 10मा? ए 3मा। अनि फर्स्ट हुन्छ हुँदैन? के हुन्छ त? First, second, third, fourth, fifth, six, fail के हुन्छ त? 8सम्म आउँछ? टप 10 आउँदैन है? ल है त, बाई बाई बहिनी।
सो गाइज, हाम्रो चाहिँ सोल्टीले इन्टरभ्यू दिइसक्यो। आज चाहिँ बाटोमा जसलाई भेट्छ ऊ इन्टरभ्यू दिइहाल्छ हाम्रो सोल्टीले।
के भन्छ होइन?
को कसलाई इन्टरभ्यू दिनेवाला छ आज हामी आइसकेको छौँ।
अब म अब जसलाई भेट्छ त्यसलाई इन्टरभ्यू।
हामी फ्यान हो उसको। एकचोटि अटोग्राफ दाइ, अटोग्राफ।
अटोग्राफ दाइ, होइन?
अटोग्राफ एकचोटि।
अटोग्राफ ल दाइ, अटोग्राफ ल।
सोल्टी तिमी चाहिँ अटोग्राफ नलिने, ऊ दाइ त फेमस हो नि।
फेमस हो नि म त।
आमा सन्चै हुनुहुन्छ?
आमा सन्चै हुनुहुन्छ आमा? अनि चिया खानुभयो? ए अनि हजुरको नाम, शुभ नाम? तिलमाया? सिलुमाया। अनि हजुर कता हो अहिले, घर चाहिँ कता हो नि तपाईँको? ए यतै बस्नुहुन्छ? ए, ल है त आमा, बाई बाई।
उयोलाई पनि सोध्यो नि एकचोटि, यसको नाम के हो?
यसको नाम भुन्टे।
भुन्टे हो?
अँ, भुन्टे। आइज आइज भुन्टे आइज।
ल, ठिक छ। दाइ अटोग्राफ, अटोग्राफ एकचोटि यार, एकचोटि अटोग्राफ चाहिँ चाहियो है दाइ मलाई।
अटोग्राफ, अटोग्राफ ल। ल यतिको चाहिँ अटोग्राफ चाहियो है।
कुकुरलाई लिन गएर
ल, अब कुकुरलाई अटोग्राफ, अटोग्राफ ल।
अटोग्राफ, अटोग्राफ।
यो चाहिँ भाइरल जतिको हो।
भाइरल जतिको चाहिँ हुनुपर्छ है।
यता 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 लाइटिङ गर्दा राम्रो।
सकेसम्म होइन।
साइड साइडमा दुईवटा दुईवटा क्यामेरा, यो चाहिँ
अब गइ गइ त होइन रिसाउने खालको हुन्छ होइन। अब त्यसलाई त के भन्न मिल्दैन होइन।
हजुर हजुर।
अब हेर्नु, अब को जो राम्रो हो अब त्योसँग अलि इन्टरभ्यू लिन
सर सर यता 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 पनि हेरेर भनिदिनु एकचोटि।
सर यता हेरिदिनु न सर।
जसले इन्टरभ्यू होइन राम्रोसँग लिन सकिन्छ त्यो मान्छे धेरै।
सर, सर, एकचोटि यो बालेन शाहलाई के भन्न चाहनुहुन्छ यतातिर सर, के अरे यो
बाबा। बालेन शाहलाई एकचोटि यो फोहोर एकदम सफा भएन, यसलाई अब एकचोटि सफा गर्नु पर्यो भनेर होइन, यति नै फोहोर भयो, यस्तो फोहोर हुन्छ?
त्यही त, यो यो त बालेन सिटी हो नि त, होइन?
यस्तो त राम्रो गर्नुपर्छ। बालेन सिटी हो।
त्यही त, यो बालेन सिटी यस्तो फोहोर, यो के भयो?
यस्तो फोहोर के भएको? अच्छा, बालेन शाहले के गरेको यो?
यो कुकुर। त्यही त।
अलिकति त्यसको थोप्रामा त्यहाँ। ए, ल ल ल ल।
यो कुकुर पनि ननुहाएको कति एक महिना भइसक्यो।
नआएको एक महिना।
ए, सर, यसलाई गर्नु है त, म नुहाइधुवाइ गरिदिनु त त्यसलाई गएर।
Sir, big fan sir. आउनु न सर यार, एकछिन यार, मेरो भ्लगमा आइदिनु न यार सर, प्लिज यार। सर, प्लिज सर, हेर्नु न सर यहाँतिर।
तँ यार यस्तो क्षति गरेको छ यार, यो त बालेन शाहले अति नै भयो।
यो बालेन शाहले के गरे होला यस्तो? यो हेर्नु त रोड सडकतिर यस्तो फोहोर।
यो बालेन शाहले के गरेको? रोडैभरि फोहोर हेर्नु न यहाँ।
त्यही त, यो के भएको यसो?
के भएको?
यसो बालेन शाहलाई के भन्न चाहनुहुन्छ सर?
चाहन्छु बालेन शाहलाई भनेपछि यो सफा सबैले आफूले गरेर होइन गर्न लगाउनु पर्छ।
ल सर, जाउँ अब हामी आफ्नो ड्युटीमा जाउँ सर।
यताबाट जाउँ नि त, फेरि किन घुम्दिन्छ अनि?